हेर्नु है ल, पत्रकार महोदय आफू चाहिँ किन नाक छोएर बस्यो त नि? हो,
आमामामा, यो कहाँको लागि ल्यायो यो? हाइड्रो पावरको जस्तो यो। पहिला मात्रै देखेँ नि मैले। हजुर, त्यही त म देखेको थिएन। अहिले गाडी लाइनमा फेरि आइपर्छ भन्यो भने चाहिँ हिजो अनि
यति बेला भने म चोभारको आसपासमा छु र यहाँ चाहिँ हाम्रो धर्मगुरु छाम बस्नुभएको छ, नेपालीमा प्रष्ट भन्नुपर्दा गुफा। र यहाँनिर चाहिँ आज उहाँले चाहिँ नि छाम बसेको आज अन्तिम दिन भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ नि उहाँ आज बिदाई हुने कार्यक्रम भएको हुँदा हामी सम्पूर्ण उहाँको चाहिँ नि भक्तजन तथा चेलाहरू जम्मा भएर उहाँलाई चाहिँ नि यहाँबाट आज यो छाम बसेको प्राङ्गणबाट चाहिँ उहाँलाई हामी घरतिर लिएर जाने कार्यक्रम छ। त्यसो र हामी काठमाडौँदेखि थुप्रैजना उहाँको चाहिँ नि भक्तजनहरू हामी यहाँ जम्मा भएका छौँ र अब केही छिनपछि यहाँ एउटा कार्यक्रम हुँदैछ र उहाँलाई सो कार्यक्रमपछि गुरुलाई चाहिँ नि यहाँबाट हामी बिदा गरेर लिएर जानेछौँ।
अलिअलि सामान बोक्नु पर्ने थियो, सबैजना गएर त सानो सामान
म पनि तपाईँ जस्तै रिङ्गटा लाग्छ है, रुमाल पनि कहिले पनि छुँदैन।
त्यही छाम बसेको प्राङ्गणबाट चाहिँ उहाँलाई हामी घरतिर लिएर जाने कार्यक्रम छ। त्यसो र हामी काठमाडौँदेखि थुप्रैजना उहाँको चाहिँ नि भक्तजनहरू हामी यहाँ जम्मा भएका छौँ र अब केही छिनपछि यहाँ एउटा कार्यक्रम हुँदैछ र उहाँलाई सो कार्यक्रमपछि
होम लगाउने यहाँ भन्दैछु।
ठुलो कलेज आउँदैछ, एकछिन आराम गर्नु।
तपाईँ खाना माथि जानुहोस् त।
के भन्यो? खोइ कहाँ भन्यो? कहाँ भन्यो? छ छैन माथि।
खाजा खानुलाई माथि
आउनु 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 नि तपाईँ पनि दाइ।
हुन्छ।
अलिकति निकाल्नु मैले खाजा खाएर यहाँ प्रसादहरूमा अलिकति। नखाने? यता खाने पनि होला नि त। यी आएन पानी। बरु उहाँले गिलास
हजुर।
साह्रो मिठो बनाएछ यार, धेरै राम्रो।
पानीलाई पानी गिलास पानी पानी
पानी तपाईँले खाजा खानुभयो?
छैन।
मेरो ब्याग दिनु यता। त्यतिको चाहिँ बोरा ग्यापट्टि जाने।
3 बजी पछाडि कुरा हो।
लडाएको
त्यही त त्यही त त्यही पो बामा है के।
खाने।
पल्टाउनुमा पल्टाउनु एक पानो उतातिर।